यसमा मेरो पारिवारिक सदस्य पनि पर्नुभएको छ। मानवीय त्रुटि भएको कारणले नै यो दुर्घटना भएको भन्ने कुराहरू आम मिडियामा आएको हुनाले यस्तो कुरा बारम्बार नदोहोरियोस् भन्ने सुझाव दिन चाहन्छु। यो राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यानाकर्षण भएको दुर्घटना भएको हुनाले नेपाल सरकारले सजग हुनुपर्ने म देख्छु। यस्तो घटना चाहिँ क्षम्य छैन। विभिन्न बहानाहरू दोहोरिने गरेको हुने गरेको भए तापनि यसलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्ने म देख्छु।
त्यति बेला त यो त सबै कालै भएको थियो, कालै त्यो धुवाँ र के अरे हावा हुरी गर्दाखेरि यो यस्तै घाम लागेको थियो, तर सबै अँधेरो भएको थियो, अन्धकार थियो त्यति बेला, यहाँ केही पनि देखिँदैन थियो। त्यस्तो दिन आज यस्तो पनि भयो, यस्तो सोची नसकिने, सोच्नै नसकिने घटना भयो। जहाज खसेको यहीँ हो भनेर सोध्छन्, अँ भन्छन्, अनि सर आउँछन्, यहाँ आउँछन्, यहाँ डिलर छन्, यहाँ आइपुग्छन्, अनि डिलर फर्कन्छन्, जान्छन्, फेरि केही कुराकानी केही गर्दैनन्। या गर्न नसकेर होला, मन अलिकति उ पनि भएर होला, मन पनि दुखेको छ होला।
त्यो आगोको मुस्लोहरू जलेको देख्दाखेरि चाहिँ एकदमै आफैलाई कन्ट्रोल गर्नै गाह्रो भयो होइन। अनि बच्चाहरू त्यहीँ माथि काखमा थिए, सानो सानो बच्चाहरू दुईजना थिए। अनि सबैजना भागेर माथि जानुभएको रहेछ, म भाग्नै सकिनँ है, म चाहिँ यहीँ बसेर रुन थालेको त्यति बेला पनि। अझै पनि त्यो दिन एकदमै धेरै याद आउँछ। बाहिर निस्केपछि आकाशमा प्लेन उडेको देख्दा त झन् त्यो दिनको त एकदमै धेरै सम्झना आउँछ होइन। यो प्लेन क्र्यासको दिनमा म घरमै थिएँ, मेरो घर यहीँ नजिकै हो। त्यो दिनको सम्झना चाहिँ अहिले यो आकाशमा प्लेनहरू यता टर्न गर्दाखेरि चाहिँ अझै पनि आउँछ। त्यो प्लेनहरू नकटिन्जेलसम्म हेर्न मन लाग्छ है, एकदम डर लाग्छ।